जीवनमा सफल हुने मान्छेहरूमा र असफल मान्छेहरूमा के भिन्नता छ? किन कोही शून्यबाट शिखरसम्म पुग्छन्, कोही जिरोबाट हिरो बन्छन्, तर अधिकांश मान्छे शून्यबाट शून्य नै रहन्छन्, जिरोबाट जिरो नै रहन्छन्, शिखरबाट पनि तल झरेर शून्यमा पुग्छन्, हिरोबाट नि जिरो बन्छन्। यो कुरा जान्नको लागि, यो विषयमा जानकारी दिनको लागि यही उद्देश्य बोकेर तयार पारिएको यस मेगा सेवा अनलाइन टिभीको जिरो टु हिरो सेगमेन्ट लिएर म motivational speaker, business mentor, life coach, Mega Sewa founder and CEO विश्वास बडु उपस्थित भइसकेको छु। आजको यो भिडियो हजुरहरूको जिन्दगी बदल्न सक्छ। तपाईलाई अहिले जुन अवस्थामा हुनुहुन्छ त्यसबाट 10 गुणा माथि पुर्याइदिन सक्छ। स्किप नगरेर राम्रोसँग हेर्नुहोला, यो एकदमै महत्त्वपूर्ण भिडियो छ भन्दै आज तपाईहरूलाई सफल र असफल व्यक्तिहरू बीचका 10वटा प्रमुख भिन्नता, धेरै छन् ती त, तर 10 प्रमुख भिन्नताहरू तपाईहरूलाई बताउँदैछु म। त्यसमा छलफल गर्नेछौँ आज यो भिडियोमा, जसले तपाईको जिन्दगीमा सकारात्मक परिवर्तन ल्याउनेछ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो मेगा सेवा अनलाइन टिभी च्यानलमा विभिन्न भिडियोहरू आउने गर्छन्। सुरु गरौँ। नम्बर 1, सोचाइको तरिका, माइन्डसेट। सफल व्यक्तिहरूले समस्या देख्दैनन्, जहाँ तहीँ अवसर देख्छन्। उनीहरूको सोचाइ सकारात्मक हुन्छ। उनीहरूले जोखिम उठाउन तयार हुन्छन्। असफल व्यक्तिहरू भने समस्यालाई नै ठुलो बनाउँछन्, सानो समस्यालाई जोखिमदेखि डराउँछन्, त्यसैले उनीहरू असफल हुन्छन्। सफल मान्छे आयका स्रोतहरू, सोर्स अफ इन्कम, त्यसको बाटो खोज्छन्। सफल व्यक्तिहरूले एकभन्दा बढी आयका स्रोतहरू बनाउँछन्। उनीहरूले इन्भेस्टमेन्ट गर्छन्, व्यापार गर्छन्, आयका धेरै मार्गहरू खोल्छन्। तर असफल व्यक्तिहरूले मात्र एकै आयमा निर्भर गर्छन्, जस्तै कुनै नोकरी गर्छन् वा दैनिक मजदुरी गर्छन्। 3, खर्च गर्ने तरिका, स्पेन्डिङ ह्याबिट्स। जो सफल व्यक्तिहरूको आफ्नो पैसालाई आफ्नो सम्पत्तिमा रूपान्तरण कसरी गर्ने भन्ने ज्ञान हुन्छ। जस्तै घर जग्गा वा व्यापारमा लगानी गर्छन्। गरिब व्यक्तिहरूले आफ्नो पैसा चाहिँ आवश्यकताभन्दा बढी आफ्ना इच्छाहरूमा खर्च गर्छन्, जस्तै फोन, मोबाइल, कपडा, मनोरञ्जनमा उनीहरूले आफ्नो पैसा खर्च गर्छन् असफलहरूले। 4, लक्ष्य निर्धारण, गोल सेटिङ। सफल व्यक्तिहरूले दीर्घकालीन लक्ष्यहरू सेट गर्छन्, त्यसलाई प्राप्त गर्नको लागि योजनाबद्ध तरिकाले काम गर्छन्। असफल व्यक्तिहरूले भने छोटो समयमा नै केही पाउने चाहना राख्छन्, दीर्घकालीन कहिले पनि उनीहरूले योजना बनाउँदैनन्। 5, शिक्षा र ज्ञान, एजुकेसन एन्ड नलेज। सफल व्यक्तिहरूले जीवनभर सिक्ने बानी बनाउँछन्। उनीहरूले विभिन्न ज्ञानका पुस्तकहरू पढ्छन्, सेमिनारमा जान्छन्, आफ्नो ज्ञानलाई बढाउँछन्। तर असफल व्यक्तिहरूले औपचारिक शिक्षा सकिए पछाडि सिक्ने प्रक्रिया नै रोकिदिन्छन्। औपचारिक शिक्षा भन्नाले स्कुल कलेज जुन छोडिसक्छन् वा त्यो शिक्षा सिद्धिन्छ पढाइ, त्यस पछाडि उनीहरू कहिले पनि नयाँ कुरा सिक्ने काम गर्दैनन्, त्यसैले उनीहरू असफल रहन्छन्। 6, समयको मूल्य, भ्यालु अफ टाइम। सफल व्यक्तिहरूले समयलाई धनको रूपमा हेर्छन्, अझै भनौँ धनभन्दा उच्च रूपमा हेर्छन्। उनीहरूले समयको सही सदुपयोग गर्छन्, प्रत्येक मिनटलाई महत्त्व दिन्छन्। असफल व्यक्तिहरूले भने समयलाई सजिलै बर्बाद गरिदिन्छन्, नचाहिँदो ताइन तुइका कुरामा काम गरेर, कुरा गरेर समय बिताउँछन्, त्यसैले उनीहरू असफल हुन्छन्। 7, सम्बन्ध निर्माण, बिल्डिङ रिलेसनसिप। सफल जो व्यक्तिहरू हुन्छन् उनीहरूले आफ्नो सम्बन्ध निर्माण गर्न नेटवर्कमा यति धेरै ध्यान दिन्छन्, उच्च स्तरको सम्बन्ध बनाउँछन्। उनीहरूले सहयोग र सहकार्यलाई महत्त्व दिन्छन्। असफल व्यक्तिहरूले भने एक्लै काम गर्न रुचाउँछन् र उनीहरू जहिले पनि असफल हुन्छन्। 8, असफलताको डर, फियर अफ फेलियर। सफल व्यक्तिहरूले असफलतालाई सिक्ने अवसरको रूपमा हेर्छन्। उनीहरूले गल्तीबाट सिक्छन्, फेरि प्रयास गर्छन्, जबसम्म सफल भइँदैन तबसम्म प्रयास गर्छन्। तर असफल व्यक्तिहरू भने असफलतादेखि डराउँछन्। एकचोटि असफल भयो, प्रयास गर्नै छोडिदिन्छन्, त्यसैले उनीहरू असफल। 9, स्वास्थ्यप्रतिको चासो, हेल्थ कन्सियस। स्वास्थ्यप्रतिको चासो। सफल व्यक्तिहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिन्छन्। उनीहरूले नियमित व्यायाम गर्छन् र स्वस्थ खाना खान्छन्। असफल व्यक्तिहरूले भने स्वास्थ्यलाई उपेक्षा गर्छन्, अस्वस्थ खाना खान्छन्, स्वास्थ्यप्रति कुनै मतलब नै राख्दैनन्, त्यसैले उनीहरू असफल हुन्छन्। 10 नम्बर, दान र सामाजिक उत्तरदायित्व, च्यारिटी एन्ड सोसल रिस्पोन्सिबिलिटी। सफल व्यक्तिहरूले समाजलाई आफ्नो जीवनको एक अभिन्न अङ्ग सम्झिन्छन्। उनीहरूले समाजमा रहेका गरिब दीनदुखीहरूलाई दान गर्छन् र आफ्नो सामाजिक उत्तरदायित्व के हो भनेर बुझ्छन्। तर असफल व्यक्तिहरूले भने आफ्नै समस्यामा केन्द्रित हुन्छन्। दान गर्ने, सहयोग गर्ने त्यस्तो ह्याबिट कहिल्यै पनि बनाउँदैनन्, त्यसैले उनीहरू असफल भइरहन्छन्। यी जो 10वटा भिन्नताहरू छन् नि सफल मान्छे र असफल मान्छे बीचको, यो भिन्नताले उनीहरू किन सफल भए, किन असफल भए भन्ने सबै कुराहरू प्रष्ट हुन्छ। तर यसको मतलब असफल मान्छे सफल हुन सक्दैन भन्न खोजिएको होइन। असफल मान्छे पनि सफल हुन सक्छ, तर यी भिन्नताहरूलाई बुझ्न सक्नुपर्छ र सफल मान्छेका जो जो यी ह्याबिटहरू थिए त्यो ह्याबिटहरू चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, गोल सेट गर्नुपर्छ, रिस्क लिने क्षमता राख्नुपर्छ, सिकाइलाई ध्यान दिनुपर्छ, हेल्थलाई ध्यान दिनुपर्छ। डेफिनेटली हरेक असफल मान्छे सफल हुन सक्छ, तर असफल भयो भनेर आत्तिने, प्रयास नै नगर्ने त्यस्तो मान्छे कहिले पनि सफल मान्छे बन्न सक्दैन। यो भिडियो पक्कै पनि तपाईलाई उपयोगी लाग्यो होला। मेगा सेवा अनलाइन टिभीको 0 टु हिरो सेगमेन्टमा म विश्वास बडु अब बिदा हुन गइरहेको छु। यदि यो भिडियोमा भनेका कुराहरू तपाईलाई मन परे, यो भिडियो अरूलाई सेयर गरिदिँदाखेरि अरूलाई पनि मद्दत पुग्छ भन्ने लाग्यो भने यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोला। यदि तपाईँको सब्सक्राइब अलरेडी गर्नुभएको छ तर नोटिफिकेसन आइरहेको छैन भने एकचोटि अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गर्नुहोला र अल दबाउनुहोला। यस्तै इन्फर्मेसन, जीवनलाई काम लाग्ने उपयोगी भिडियोहरू यस च्यानलमा विभिन्न भिडियोहरू पाउनुहुनेछ, विभिन्न सेगमेन्टहरू पाउनुहुनेछ। एउटा फुल प्याकेज नै यो च्यानल बनाएर आउँदैछौँ। यसमा हामी विभिन्न व्यक्तिहरूले मिलेर काम गरिरहेका छौँ। तपाईँहरू यसमा आफूलाई काम लाग्ने चिजहरू, आफूलाई चाहिने इन्फर्मेसनहरू, नलेजहरू यो च्यानलबाट ती प्ले लिस्ट बनेका हुनेछन्, त्यो प्ले लिस्टबाट भिडियोहरू हेर्नुहोला भन्दै जुन पनि सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ, फेसबुक, टिकटक, वाट्सएप लगायत जहाँबाट पनि यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, हामीलाई फलो गर्नुहोला, हामीसँग जोडिन नबिर्सनुहोला भन्दै अहिलेलाई बिदा भए। फेरि अर्को दिन यही 0 टु हिरो सेगमेन्ट लिएर तपाईँहरूको जीवनमा केही परिवर्तन गर्नमा मद्दत पुगोस् भनेर म उपस्थित हुनेछु। हस्त दर्शन, नमस्ते।